ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी नित्य निरन्तर रूपमा श्रीमद्भागवतका चर्चाहरू श्रवण गरिरहेका छौँ र आज पनि उनै परब्रह्म परमात्माका ती दिव्य कथाहरू श्रवण गर्नको लागि उपस्थित भइसकेका छौँ। र पृथु चरित्रमा रहेर हिजोका दिनमा ब्रह्माजीले पृथुजी महाराजलाई यज्ञ निवृत्ति गर्नको लागि, यज्ञ बन्द गर्नको लागि लगाउनु भयो र पृथु महाराजले भनेको यज्ञलाई पूर्ण रूपमा भनेको बन्द गर्नुभयो। र पृथु महाराजले आज ब्रह्माजीसँग भन्न थाल्नुभयो, हे ब्रह्मन, अब यो विघ्न गर्ने व्यक्ति जसले भनेको मेरो यज्ञमा विघ्न गरिरहेका छन्, यज्ञशालामा आएर विघ्न गरिरहेका छन्, यिनको लागि मैले के गर्नुपर्दछ भनेर पृथुजीले सोध्नुभयो। त्यति बेला ब्रह्माजी भन्नुहुन्छ, राजन, हजुरको यज्ञमा आएर इन्द्रले विघ्न गरे। मैले हजुरलाई अघि पनि बताएँ, मैले हजुरलाई भनिसकेको छु कि हजुरले 100 अश्वमेध यज्ञ गर्दाखेरि भनेको जुन फल प्राप्त हुनुहुन्थ्यो त्यो फलको डरले गर्दाखेरि इन्द्रले यी कर्महरू गरेका छन्। त्यस कारणले गर्दाखेरि यो संसारमा जो ज्ञानी छन्, जो भनेको परिपूर्ण ज्ञानहरू भएका व्यक्तिहरू छन्, उनीहरूले भनेको फललाई मात्रै हेर्ने होइन। फलको आशा गर्न थाल्यो भने त्यो फलले भनेको पूर्णता हुँदैन, फलै पूर्ण हो भनेर भन्न सकिँदैन। त्यसमा भनेको कहिलेकाहीँ धेरै कुराहरूलाई भनेको परित्याग पनि गर्नुपर्ने हुन्छ। अनि त्यसलाई मात्रै भनेको विद्वान भनिन्छ, त्यसलाई मात्रै ज्ञानी भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि जहाँ यी कर्महरू पूर्ण हुन्छन् नि, दम्मं नोद्वहते न निन्दति परान् नो भाषते निष्ठुरान् प्रोक्तं केनचिद प्रियं च सहते क्रोधं च लालम्बते ज्ञात्वा शास्त्रमपि प्रभूतमनिशं सन्तिष्ठते मूकवत् दोषान् छादयते गुणान् वितनुते चाष्टौ गुणा पण्डिता। यो संसारमा भनेको कपट भएर बस्नु उचित होइन, कपट भएर रहनु हुँदैन, अर्काको निन्दा पनि गर्नु हुँदैन र अरूलाई भनेको बिज्ने खालको कुरा पनि गर्नु हुँदैन। यदि त्यो गरिन्छ भने त्यसको भनेको पण्डित्याइको गुण, विद्वानको गुण त्यसमा हुँदैन। यदि कसैले अप्रिय बोलिरहेको छ, कसैले भनेको नराम्रो कुरो बोलिरहेको छ भनेदेखि आफूलाई दुःख लागे तापनि त्यसलाई सहन गर्न सक्ने त्यो शक्ति हुनुपर्दछ। त्यो सहनता शक्ति यदि आफूमा भयो र कसैले गरिरहेको दोष छ त्यो दोषलाई पनि ढाकेर त्यसलाई पनि छेकेर यदि राम्रो गुणहरूको मात्रै जसले चर्चा गर्दछ भने त्यो व्यक्तिलाई भनेको ज्ञानी भनिन्छ, त्यसैलाई पण्डित भनेर भनिन्छ। त्यसकारणले हजुर त ज्ञानी हुनुहुन्छ, भगवत भक्त हुनुहुन्छ, त्यसकारणले यी कर्महरूलाई परित्याग गरिदिनु भयो। यसरी परित्याग गरिदिनु भयो भनेदेखि हजुरले जब परित्याग गर्नुभयो, इन्द्रलाई भनेको आत्मसात गरिदिनु भयो भनेदेखि हजुरले गरेको जुन आत्मसातको कारणले गर्दाखेरि आज इन्द्रलाई पनि भनेको पूर्णता प्राप्त हुन्छ, उनलाई पनि भनेको पूर्णता प्राप्त भएर जान्छ र मैले गरेको कर्म भनेको नराम्रो रहेछ भन्ने कुरा उनलाई आफै भान हुन्छ। त्यसकारणले यी कर्महरू छोडिदिनु होला। विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृति भनिएको छ। विपत्ति परेको बेलामा त्यो समयमा भनेको यदि भगवानको नाम आउन सक्दछ, भगवानमा मन रहन सक्दछ, मन लगाउन सकिन्छ भने त्यही नै भनेको पूर्णता। न कामये नाथ तदप्यहं क्वचित् न यत्र युष्मत्चरणाम्बुजासव महत्तमान्तर्हृदयं मुखच्युतो विदस्वकर्णायुतमीशमी वरः।
जब ब्रह्माजीले यसरी बताउनु भयो त्यति बेला भनेको पृथुजी महाराज भन्नुहुन्छ, हे ब्राह्मण, हजुरले जुन कुरा बताउनु भयो नि यो मैले आजसम्म जान्न सकेको थिइनँ। हजुरले जुन कुराहरू भनेको अमृत रूपी जुन वचन मलाई सुनाउनु भयो, यो वचनले गर्दाखेरि आज मैले थाहा पाएँ कि यो संसारमा भनेको कर्म नै मात्रै पूर्ण होइन रहेछ, व्यवहार पनि पूर्ण गर्नुपर्ने रहेछ। यी कुराहरू मैले आज जाने भनेर आज पृथुजी महाराजले इन्द्रलाई भनेको क्षमा गरिदिनु भयो। क्षमा गरिदिनु भयो र क्षमा गरिदिइसकेपछि आज ब्रह्माजीले पनि पृथुजी महाराजलाई आशीर्वाद दिएर त्यहाँबाट ब्रह्माजी ब्रह्मलोकतिर जानुभयो। इन्द्रादि देवताहरू पनि त्यहाँबाट स्वर्गलोकतिर प्रस्थान गरेर गए। मैत्रेय मुनि विदुरजीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ कि कर्म गरेर आज पृथु महाराजले यज्ञ गर्ने हुँदाखेरि इन्द्रले गरेको अपमान, इन्द्रले गरेको त्यो कार्य व्यवहारलाई देखेर पृथु महाराजले त्यसलाई पनि सहन गरिदिनु भयो, छोडिदिनु भयो। जस्तो पृथु महाराज जस्तो अर्को कसले गर्न सक्छ होला र? मैत्रेय मुनि विदुरजीलाई यी दिव्य कथाहरू यसरी श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै चरित्रहरूमा बढिरहेका छौँ, यिनै कथाहरू श्रवण गरिरहेका छौँ र हजुरहरूले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै कथाहरू श्रवण गर्दै हुनुहुन्छ र नित्य निरन्तर अगाडिका कथाहरू पनि श्रवण गर्न पाउनुहुनेछ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दसँग बितोस्। जय श्री राधेश्याम।